अछाममा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डको उपाधि मंगलसेन नगरपालिकाले उचालेको छ। कमल बजार मिडिया प्रालीद्वारा सञ्चालित Kamal Bazaar media KBM TV YouTube channel, Kamal Bazaar Dainik Facebook page, KBM Khabar Facebook page लगायत विभिन्न फेसबुक पेजहरूमा आज हामी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको समापन खेल पश्चात अन्तिममा विजय उत्सवमा रमाइरहेका खेलाडीहरू लगायत त्यस कार्यक्रममा विभिन्न अतिथिले प्रस्तुत गर्नुभएको मन्तव्य र त्यो उत्साह पश्चात देखिएका परिदृश्यलाई समेटेर पूरा भिडियो तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, च्यानललाई सब्सक्राइबसँगै पेजलाई फलो गरिदिन नबिर्सनुहोला भन्ने आग्रह गर्दै अब प्रस्तुत छ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको समापन कार्यक्रमको पूरा भिडियो।
सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई, विजेता तथा उपविजेता सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेल भनेको सहभागी हुनु पनि ठुलो कुरा हो। भाइ बहिनीहरू कसैले जित्दैमा हामीले निराश हुनुपर्ने कुरा छैन। सम्पूर्ण भाइ बहिनीहरू हाम्रा लागि साझा रहेका छन्। त्यसैले आगामी आउने दिनहरूमा हाम्रा सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले अझै राम्रो खेल प्रदर्शन गर्नुहुनेछ, आफ्नो खेल क्षेत्रमा अझै क्षमता वृद्धि गर्नुहुनेछ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ। जुन यो हामीले नगर स्तरीय हुँदै आज जिल्ला स्तरीय खेलकुद हामीले चौरपाटी गाउँपालिकामा समापन गर्न गइरहेका छौँ। यो कार्यक्रममा जुन खेलाडी भाइ बहिनीहरू जुन विजेता हुनुभएका भाइ बहिनीहरू हुनुहुन्छ, अझै हामीले धेरै आशा बोकिरहेका छौँ। अझै हाम्रा भाइ बहिनीहरू प्रदेश स्तरीय खेलहरूमा अझै एकजुट भएर अछाम जिल्लाको नाम राख्ने गरी हाम्रा भाइ बहिनीहरू अझै खेल्नुहुनेछ। त्यहाँ पनि राम्रो खेल खेलेर अछाम जिल्लालाई उच्च ठाउँमा पुर्याउनुहुनेछ। तपाईँहरूको अनुशासन पनि हरेक ठाउँमा जोडिएको हुन्छ। त्यसैले भाइ बहिनीहरूले हामीले लामो समयसम्म हामीले यस्ता कुराहरू अझै हामीले फरक ढङ्गले पनि जानुपर्छ। खेल खेल्ने कुराहरूमा हामीले अनुशासित भएर हाम्रो एक टिम एकबद्ध भएर हामीले प्रदेशमा जानुपर्नेछ। त्यसैले सम्पूर्ण भाइ बहिनीहरूलाई अझै खेलमा पनि खेल क्षेत्रमा जुन लगानी लाउने कुराहरूमा हामीले अछाम जिल्लाको हकमा हामीले अझै पनि लाउन सकिरहेका छैनौँ, त्यसमा हामी लागिरहेका छौँ। आज जुन यो चौरपाटीको यो प्राङ्गणमा आइरहँदा असाध्यै खुसी महसुस भएको छ। यहाँ चौरपाटी गाउँपालिकाका अध्यक्ष लगायत उपाध्यक्ष सम्पूर्ण कार्यपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले राम्रो कामको थालनी गर्नुभएको छ। यो अब सबै 10वटै पालिकाका सम्पूर्ण पालिकामा पनि हामीले खेल मैदानमा के अरे वृद्धि गरेर लैजानु पर्नेछ भन्ने हामीलाई महसुस भएको छ। अझै आगामी आउने दिनमा यो चौरपाटी गाउँपालिकाको खेल मैदान अझै यहाँभन्दा उत्कृष्ट हुन हामी पाउनेछौँ भन्ने पनि आशा लिएछ। सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद दिँदै अरू भाइ बहिनीहरूलाई पनि शुभकामना दिँदै आगामी आउने दिनहरूमा अझै खेलमा प्रगति गर्ने हुनेछ भन्ने आशा अपेक्षा गर्दै सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै खेलाडी भाइ बहिनीहरूलाई अग्रिम शुभकामना पनि दिँदै आगामी आउने खेलका लागि भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने अफिसियल, स्वयंसेवक र विभिन्न क्षेत्रमा महत्त्वपूर्ण कार्य गर्ने हुनेलाई सम्मान पत्र वितरणको कार्यक्रम रहेको छ र म यो वितरण गरिदिनु हुन चौरपाटी गाउँपालिकाका अध्यक्ष एवं खेलकुद विकास समितिका अध्यक्षज्यूलाई यो सम्मान पत्र र खादा उडाई सम्मान गरिदिनु हुन मायाको चिन्हसहित वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पछि चक्र थापा स्वयंसेवक, मुना थापा अफिसियल स्वास्थ्य।
यो महत्त्वपूर्ण कार्यक्रममा तपाईहरू दसैँवटा स्थानीय तहबाट आउनुभएका विद्यार्थी खेलाडी भाइ बहिनीहरूले अनुशासित मर्यादित भएर खेल खेल्नु भएकोमा सम्पूर्ण दसवटै स्थानीय तहबाट आउनुभएका खेलाडी भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु चौरपाटी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र यो खेल अवधिभरि सहयोग गर्नुहुने सम्पूर्ण प्रशिक्षक गुरुहरू, खेलकुद समिति र दसैँवटा स्थानीय तहबाट आउनुभएका खेलकुद समितिका अध्यक्षज्यूहरू र सम्पूर्ण चौरपाटी वासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँका राजनीतिक दल र सम्पूर्ण यो चाउरपाटी गाउँपालिकाको कार्यपालिका टोली र सम्पूर्ण हाम्रा कर्मचारी साथीहरूले जो सभ्य र भव्यताका साथ मर्यादित किसिमले अनुशासित किसिमले यो खेल खेलाउनका लागि सबैले आआफ्नो तर्फबाट सहयोग गर्नुभएकोमा चौरपाटीवासी सम्पूर्ण यो खेललाई सभ्यता र भव्यताका साथ सम्पूर्ण गर्न आउनुभएका सम्पूर्ण महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो चौरपाटी गाउँपालिका यस्तो हो, जो चौरपाटी गाउँपालिका भौगोलिक विकटता भएको गाउँपालिका हो। भौगोलिक विकटता भएको भए तापनि हामीले चौरपाटी गाउँपालिकामा अहिले हामीले यो जो खेलकुद मैदान हामीले अहिले पनि निर्माणको अधीनमा रहिरहेको छ, निर्माणको चरणमा छ। तर हामीले यो खेललाई एउटा मर्यादित र भव्यताका साथ यहाँ खेलाडी भाइ बहिनीहरूलाई खेलाउनका लागि हामीले रात दिन मेहनत गरेर, रात दिन खटेर हामीले जुन यो खेल मैदानमा आज भाइ बहिनीहरूलाई खेल खेलाउन हामी सफल भयौँ। हामी चौरपाटीवासी र सम्पूर्ण यहाँको चौरपाटीवासी राजनीतिक दल र यो चौरपाटी गाउँपालिकाको तर्फबाट हामीले हार्दिक हार्दिक धन्यवाद पनि दियौँ। र आगामी दिनहरूमा पनि चौरपाटी गाउँपालिकाले खेलकुद विस्तारका लागि र यहाँबाट खेलाडी भाइ बहिनीहरू उत्पादन गर्नका लागि चौरपाटी गाउँपालिका सदैव लागिरहनेछ भन्ने मैले तपाईँहरूका साथ प्रतिबद्धता पनि गरेँ। र चौरपाटी गाउँपालिकाले अहिले कबड्डीको भाइ बहिनीहरूले कबड्डीमा म्याचमा खेलिसक्नु भएको छ। लगभग यो पहाडी जिल्लाको लगभग 7वटा जिल्लामा पहिलोचोटि यो 15औं राष्ट्रपति तपाईँहरू भाइ बहिनीहरूले, हाम्रो अछामका भाइ बहिनीहरूले पहिलोचोटि यो कबड्डी म्याचमा खेल्न तपाईँहरू सफल हुनुभएको छ। आगामी दिनमा पनि सबै स्थानीय तहहरूले पनि खेलकुदको क्षेत्रमा खेलाडी भाइहरूका लागि कबड्डी म्याट र भलिबल म्याटहरू पनि अन्य पालिकाहरूले पनि ल्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनहरूमा चौरपाटी गाउँपालिकाले खेलकुदका लागि यो भलिबल म्याटको पनि हामीले व्यवस्थापन गर्नेछौँ भनी अस्ति पनि हामीले प्रतिबद्धता गरिसकेका छौँ। र साथै हामीले यो जो अहिले प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्डको लागि चौरपाटी गाउँपालिकाले सम्पूर्ण खेलाडी भाइ बहिनीहरू जति पनि तपाईँहरू छानिनु भएको भाइ बहिनीहरू छ, यसै खेलकुद मैदानमा तपाईँहरूको बुन्द परीक्षण गराउने हामीले चौरपाटी गाउँपालिकाले पहिले पनि उद्घोष गरिसकेका थियौँ। सम्पूर्ण खेलाडी भाइ बहिनीहरू जो अहिले प्रदेश यो राष्ट्रपति रनिङ सिल्डको लागि जो छानिनु भएको भाइ बहिनीहरूलाई हाम्रो यो चौरपाटी गाउँपालिकाको खेलकुद मैदानमा तपाईँहरूको परीक्षण, यो बन्द परीक्षण कार्यक्रम, तपाईँहरूका विभिन्न खेलकुदहरूका परीक्षणका कार्यक्रम यसै चौरपाटी गाउँपालिकाको खेल मैदानमा हुने तपाईँलाई जानकारी गराउँदै र पहिलो, दोस्रो, तेस्रो स्थान हासिल गर्ने र अरू सहभागी टिमहरूलाई हार्दिक हार्दिक बधाईका साथ यो समापन कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
म फेरि पत्र वितरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कबड्डीतर्फ छात्रातर्फ प्रथम स्थान हासिल गर्नुहुने साफे बगरका खेलाडीहरूलाई का तर्फबाट टिम क्याप्टन र खेल प्रशिक्षकज्यूलाई यी प्रमाणपत्र र मेडल ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्दछु र वितरणका लागि जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख आदरणीय हर्क साउजीलाई यो प्रथम कबड्डी छात्रातर्फको मेडल तथा प्रमाणपत्र वितरण गरिदिनका लागि स्टेजमा आमन्त्रण गर्दछु।
खेललाई समापन गर्दै गर्दा हामीले प्रत्येक पालिकाबाट हामीले प्रत्येक खेलाडीलाई छनौट गरेर हामीले आज चौरपाटी गाउँपालिका लिएका थियौँ। अझ हाम्रो उद्देश्य भनेको दसैँवटा पालिकाबाट उत्कृष्ट खेलाडीलाई छनौट गरेर हामीले अछाम जिल्लाको एउटा सिङ्गो टिम बनाउने हाम्रो उद्देश्यका साथ जुन 15औं राष्ट्रपति रनिङ सिल्डको छनौट प्रतियोगितामा हाम्रो खेलकुद विकास समिति अछामले यो सुरुवात गरेको छ। यो आज हामीले सुदूरपश्चिमको पहिलो हामीले अछाम जिल्लाले सुरु गरेको यो छनौट प्रतियोगिता हो। वास्तवमा अछाममा खेलकुदमा बजेट छैन। हामी यो खेलकुद मङ्गलसेन गर्ने कि साफे गर्ने कि कमल बजार गर्ने विनायक गर्ने भनेर हाम्रो विगतको वर्षमा छलफल चलेको थियो।
त्यो छलफलको रूपमा हामीले चौपाटी गाउँपालिकामा गर्नुपर्छ भनेर हामीले विगतको वर्ष खेलकुद विकास समितिसँग हामीले अनुरोध गर्दै हामीले खेलकुद चौपाटीमा गऱ्यौँ। चौपाटीमा खेलकुदको 15 राष्ट्रपति रनिङ सेन्टरको छनौट प्रतियोगिता गर्दै गर्दा हामीलाई चिन्ता थियो, यो विकट ठाउँमा कहिले बस्नेको व्यवस्था हुँदैन कि भन्ने हामीलाई चिन्ता थियो। त्यो आज हामीले यो गाउँपालिका र यहाँ सम्पूर्ण जुन यो गाउँपालिकाका जनप्रतिनिधि साथीहरू सबैका व्यापारी व्यवसायी दाजुभाइ र राईदलका सम्पूर्ण दाजुभाइ खटेर आज जुन हाम्रो हजारजना जति जुनलाई व्यवस्था गरेर आज राम्रो व्यवस्थामा गर्नु सफल भएको सर्वप्रथम त म सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट साँपेबगर नगरपालिका तर्फबाट धन्यवाद दिन चाहन्छु। आज हामी साँपेबगर नगरपालिकाले जुन हामी अछाम जिल्लामा मात्रै नभएर साँपेबगरमा खेल्दै गर्दा आज हामी चौपाटीमा हामी 10वटा पालिका खेलाडी भाइ बहिनी आएका छौँ। विकास अनुशासन गतिशीलता भनेर हामीले गरेका थियौँ। मैले साँपेबगर नगरपालिका खेलाडीलाई विदाई गर्ने क्रममा मैले बोलेको थिएँ, आदरणीय भाइ बहिनीहरू, खेल जित र हाँस हुनसक्छ, खेल जित र हात मात्र हातलाई नसुकाएर तपाईँहरूले अनुशासन भएर आफ्नो खेल खेल्नुहोला भनेर मैले सम्पूर्ण भाइ बहिनीहरूलाई मैले प्रशिक्षण गरेर पनि पठाएको थिएँ। त्यसै गरी मेरा प्रशिक्षक जीवनहरूलाई पनि मैले पठाएको थिएँ। तर आज चौपाटी गाउँपालिका चौपाटी खेल्नुहुँदा सुशान्त र सम्पन्न भएको छ। म सम्पूर्ण 10वटा पालिकाका टिम प्रशिक्षक खेलाडी भाइहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले आज साँपेबगर नगरपालिकाले भलिबल जितेको छ। म जुन जुन विधायकमा जुन खेलाडीलाई विजय हासिल गर्नुपर्छ ती सम्पूर्ण खेलाडीलाई 10वटा पालिकाका हामी स्थानीय तहले त्यो व्यवस्था गर्नुपर्छ। मैले साँपेबगरमा भलिबल जितेको छ। साँपेबगरले जुन अहिले जिल्ला स्तरीय जुन हाम्रो जिल्ला स्तरीय खेलकुदमा बजेट हुँदैनन्, उहाँहरूलाई जुन क्लोज गेम गर्दा उहाँलाई बजेटको समस्या हुन्छ। साँपेबगर नगरपालिकाले भलिबलको जुन पुरुष भलिबलको जितेको छ ती सम्पूर्ण अछाम जिल्लाका छनौट भएका भाइ बहिनीहरूलाई कति दिन यो जिल्ला स्तरले क्लोज गेम गर्ने हो त्यसको सम्पूर्ण व्यवस्था मैले गर्नेछु भन्ने मैले यो आज यो खेलकुद यो समापन कार्यक्रमबाट भने मैले। त्यसै गरी कबड्डीमा पनि कबड्डीमा जति जति भाइ बहिनीहरू छनौट बनाउनु आएको छ साँपे नगरपालिकाले त्यसको पनि व्यवस्था गर्नेछौँ। मैले त्यसको पनि साँपेबगर नगरपालिकाले अछामका भएका खेलाडीहरूलाई उत्साह र प्रोत्साहन गर्नको निम्ति मैले साँपेबगरले व्यवस्था गर्नेछु भन्ने मैले यो खेलकुदबाट मैले घोषणा गरेँ। जुन आज हामी 38वटा विधायकमा हाम्रो चौपाटीमा आज खेल समापन भएको छ। 26वटा खेल एथलेटिक्समा र 12वटा खेल करातेमा भएको छ। अब आउँदो विगतको वर्षमा पनि यो करातेलाई पनि विधायकमा जोडेर यो स्वर्ण नम्बरमा राख्नुपर्छ भनेर मैले खेलकुद विकास समितिलाई मैले आग्रह गरेँ। किनभने खेलकुद जुन कराते भाइ बहिनीहरू आज हामी जिल्लामा छनौट भएर हामी प्रदेशमा जाँदैछौँ, प्रदेशमा पनि भाइ बहिनीहरूले अछामको नाम राख्दैछौँ भन्ने तिनलाई पनि उत्साहलाई प्रोत्साहन गर्ने कुराहरू सम्पूर्ण हामी अछामका खेलकुदका सम्पूर्ण टिमलाई म आग्रह गरेँ। किनभने जुन हाम्रो आज खेलाडीहरू आज हामी आज 10वटा पालिकाबाट आएका छौँ। अब तपाईँ 10वटा पालिका खेलाडी भाइ बहिनीहरू होइनन्, अब तपाईँ सिङ्गो अछामका खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँहरूले पनि यहाँबाट सिङ्गो गएका अछामका खेलाडी भाइ बहिनीहरूले प्रदेशमा पनि आफ्नो स्थान ल्याउनुहुन्छ भन्ने मैले शुभकामना दिन चाहन्छु।
धनगढीको रङ्गशाला अछाम हल्लाउनेछ। अस्ताइ जाने मानव जीवन मनुष्यको चोला घर पुग्दा हा भाइ बहिनी खबर गर्नुहोला। राजा भन्दो उसै चढु घोडो भन्दो काठी फेरि फर्की आउनु होइजाऊ क्या राम्रो चौरपाटी। स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड विद्यालय तथा अन्तरपालिका स्तरीय छनौट खेलकुद प्रतियोगिता समापन कार्यक्रमका प्रमुख अतिथि उपस्थित सम्पूर्ण कार्यपालिका सदस्यज्यू र मोगलसैन नगरपालिका उपमेयरज्यू र सम्पूर्ण वडा अध्यक्षज्यू र यो समापन कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू र 7 गतेदेखि 11 गते सञ्चालन भइरहेको यो खेलकुद प्रतियोगितामा भाग लिन आउनुभएका र प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मेरो तर्फबाट अछाम जिल्ला खेलकुद समितिको तर्फबाट हार्दिक न्यानो नमस्कार गर्न चाहन्छु। खेल स्वास्थ्यका लागि हो र खेल राष्ट्रका लागि हो र खेल जीवनमा अनुशासन, खेलाडीको गहना भनेको नै अनुशासन हो। त्यसैले आजको यो विश्व प्रतिस्पर्धी युगमा नेपालले जुन खेल क्षेत्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म खेल क्षेत्रबाटै नेपालको राष्ट्रिय गान गुन्जाएर नेपाली झन्डा खेल क्षेत्रबाटै विदेशी भूमिमा जसरी गाडिरहेको छ, त्यसैले सम्पूर्ण खेलाडी भाइ बहिनीहरू तपाईँ हामीले खेल जीवनमा खेल खेलिरहँदा विकास, अनुशासन र गतिशीलतालाई पनि मध्यनजर गर्नुपर्दछ भन्ने मैले पूर्ण तपाईँहरूलाई आग्रह गर्न चाहे। र जसरी यो राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता उद्घाटनदेखि यो समापनसम्म सभ्य भव्य मर्यादित ढङ्गबाट चौरपाटी गाउँपालिकाका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले जसरी अछाम जिल्ला खेलकुद समितिलाई सहयोग, सपोर्ट र समर्थन गर्नुभएको छ, माया देखाउनु भएको छ, यो सहयोग, सपोर्ट र समर्थन जिल्ला खेलकुद समिति अछामले सदैव आत्मसात गर्ने गरी अछाम जिल्ला खेलकुद समितिमा राख्नेछ भन्ने पनि मैले तपाईँहरूलाई यो कुरा अवगत गराएँ।
कहाँ हो हामी जानुपर्ने? कहाँ लिन यिनीहरू?
यार
लाइभ हो पुरै?
होइन, रेकर्ड हो अहिले।